आज चाहिँ अब घरमै बसेर केही बनाएर खाउँ भनेर चाहिँ हाम्रो ढेँडो बनाएको। अनि आज अनि सो र गुन्द्रुकको अचार मेरो बुढीले बनाएको, मिठो छ होला सायद, मिठो छ होला, दामी छ। यो लोकल कुखुरा चाहिँ ल्याउनलाई चाहिँ दिन यस्तो घाममा चाहिँ बवाल हिँड्नु पऱ्यो। So hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामीले चाहिँ नयाँ चिज गर्नु लागेको होइन। सो एभ्रिडे हामीले चाहिँ, मैले चाहिँ अरू दिन चाहिँ कुनै कस्तो भन्दा अब भिडियोहरू चाहिँ बाहिरको भिडियोहरू प्रायः जस्तो बाहिरको भिडियोहरू हाल्ने गर्दथेँ। आज चाहिँ अब घरमै बसेर केही बनाएर खाउँ भनेर चाहिँ हाम्रो ढेँडो बनाएको। अनि आज अनि सो मेरो बुढी
नमस्ते।
नमस्ते। अनि यो चाहिँ हाम्रो लोकल कुखुराको मासु हो। हामीले चाहिँ अब यहाँ चाहिँ अब भने जस्तो त पाउँदैन, फ्रोजन अब उनीहरूले बेच्छ, त्यही किनेर लिएर आएको र एकदम दुःखको साथ बनाएको यो लोकल कुखुराको मासु चाहिँ होइन। अनि हामीसँग सलाद छ हल्का, अनि हामीसँग चाहिँ यहाँ भट्टा र गुन्द्रुकको अचार मेरो बुढीले बनाएको, मिठो छ होला सायद, मिठो छ होला, दामी छ। सो आज चाहिँ हामीले यो ढेँडो अनि हामीसँग थोरै राइस पनि छ। अब ढेँडो हामीले त्यस्तो अब सधैँ खाने बानी छैन, त्यही भएर चाहिँ ढेँडो मात्रले हामीलाई चाहिँ इनफ हुँदैन होला। अनि त्यही भएर हामीले चाहिँ थोरै राइस पनि राखेको छौँ। सो अब चाहिँ हामी सुरु गर्छौँ गाइज। अनि कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो लागिरहेछ। सो गाइज हामी चाहिँ अब सुरु गर्छौँ है त। ल खाऊ लोकल कुखुराको मासु, अब मिठो त मिठै हुन्छ। यस्तो यहीँबाट खानु पऱ्यो मलाई।
सेलाइसक्यो त।
चिसो भइसक्यो छ यार। अब आज यो लोकल कुखुरा चाहिँ ल्याउनलाई चाहिँ दिन यस्तो घाममा चाहिँ बवाल हिँड्नु पऱ्यो। अनि ल्याएर त बनायो, तर पाक्नु पनि यस्तो टाइम लाग्यो। अब सधैँ लोकल कुखुरा होइन, यहाँको अब ब्रोइलर कुखुरा पकाउनु भयो भने लोकल चाहिँ अब निकै टाइम लाग्दो रहेछ। पकाउँदा पकाउँदा टाइम पनि लेट भइसकेको छ। मिठो त मिठो भएछ है। अब नेपालको जस्तो अब यहाँको मासुहरू त त्यस्तो टेस्टी त हुँदैन, त्यही पनि अब हामीले चाहिँ खोजेर ल्याएर आज चाहिँ अब नेपालको जस्तो टेस्ट चाहिँ हुँदैन यहाँको, जे कुरा खाए पनि खानु परिहाल्यो। सिँगै बाँदो रहेछ बगामामा लोकल कुखुरा। अब सिँगै लगाएर पकाएको तर डेन्जर चाम्रो हुने रहेछ। खुर्सानी पिरो पिरो रहेछ। हरियो सागपात अब सलादहरू चाहिँ खानुपर्छ, खानुसँग मजाले जे जस्तै भए पनि अब फलफुल सलाद जे भए नि लेटुसहरू काँक्राहरू जे भए नि खानु चाहिँ पर्छ एकचोटि। यसो खाना खाउने बेलामा पचाउँछ यसले, नत्र त यस्तो यस्तो खाएर त कहाँ सकिन्छ। दामी भयो नि मिठो है, मासु चाहिँ भयो, यहाँ पनि सफ्ट भयो। यो ढेँडो त फेरि खाना नजान्ने मान्छेहरूले चपाएर बस्छ नि त, सम्झेको मैले चाहिँ। सम्झेको।
के सम्झेको? म अन्डा खान्न।
गुन्द्रुक पनि भट्टाको गुन्द्रुक कस्तो मिठो भयो आज त। मासु नै एकदम मिठो भयो, ढेँडो भन्नै पर्दैन। गुन्द्रुक पनि बवाल भयो, गुन्द्रुक र भट्टा। आहा ओहो सुप त ओहो डेन्जर भयो। सुप त कस्तो मिठो भयो, मासु पनि मिठै भयो, सुप त झन् बब्बा भयो। र यो दामी भयो। मासु चाहिँ ठिक्क भयो। सुप त खाँदा कस्तो मिठो भयो। ढेँडो चाहिँ हामीले ठिक्कको बनाएको, धेरै पनि बनाएको थिएन। अब मिठो त मिठो लाग्छ हामीलाई ढेँडो, अब बानी नभएको भएर ढेँडो टन्न खान चाहिँ सकिँदैन, एउटा यतिको चोक्टा भएपछि इनफ हुन्छ। तर एकदम मिठो भएको आज, मलाई त सबै कुरा मिठो लाग्यो। नेपाली खाना नेपालको लगभग राष्ट्रिय खाना त होइन, तर हामी हिमाली भागमा खाने खानाहरू ढेँडो एकदम के भन्छ त्यसलाई चाहिँ एकदम धेरै बेरसम्म भन्छ, त्यसलाई भन्छ अरे अटिलो कि के भन्छ अरे त्यसलाई, त्यो एकदम कटिलो के हो?
कटिलो।
कटिलो के हो? कटिलो भनेको एकदम अडिन्छ कि लङ टाइमसम्म चाहिँ त्यो खाना खाइसकेपछि चाहिँ अटिलो भन्छ क्या त्यसलाई, अटेरो होइन अटिलो भन्छ त्यसलाई होइन।
अटिलो। अटेरो।
गाउँतिर चाहिँ त्यो ढेँडो खाएर चाहिँ अब टाढासम्म काम गर्न जानुपर्ने, त्यो ढेँडो अब भातहरू नपाउने ढेँडो नै खान्थे मान्छेले, अनि लङ टाइमसम्म चाहिँ भोक पनि नलाग्ने।
अनि त्यही भएर ढेँडो खान्थ्यो पहिला चाहिँ। अब गाउँतिर अब त्यो बाध्यताले खानुपर्ने ढेँडो। अहिले त अनि सिटीमा, नेपालमा चाहिँ लगभग तपाईँले बजारमा जानुभयो भने त ढेँडो खाने ठाउँ, ढेँडो पाउने भनेर लेखिरहेको हुन्छ क्या। सो अहिले चाहिँ फेसन भइसक्यो अब नेपालतिर। अब तपाईँले कति युट्युबमा पनि देख्नुहुन्छ होइन, ढेँडो बनाएर खाएको होइन। कति मान्छेले त ढेँडो खानु नै रहर लागेर खान जान्छ। सो हामीले त खाइरहन्थ्यो, त्यही पनि आज चाहिँ हामी ल नि त आज के गर्ने भन्दाखेरि चाहिँ ढेँडो बनाएर खाउँ भनेर चाहिँ आज ढेँडो खाइयो। अनि ढेँडो चाहिँ सकियो। ढेँडो सकिएर अब हामी चाहिँ अब भात नखाइ हुँदैन, हामी नेपालीहरू त्यस्तै त हो। अब मेरो बुढी त खान्छ कि खाँदैन, मैले चाहिँ अलिकति भात चाहिँ खाँदैछु। बबाल मिठो भयो। गुन्द्रुक र भट्टा यस्तो दामी भयो पनि। सो गाइस, फाइनली हाम्रो खाना यहीँ सकियो आज होइन। हाम्रो आजको स्पेसल थियो ढेँडो, अनि नेपाली खाना ढेँडो, अनि यो लोकल कुखुराको मासु, अनि गुन्द्रुकको अचार भट्टासँग। अनि हामीले थोरै राइस पनि खाएको थियो, सलाडहरू साइडमा थियो, खायो। सो आज एकदम मिठो भयो, बबाल मिठो भयो, दामी भयो थियो खाना चाहिँ। कुखुराको मासु पनि, लोकल कुखुराको मासु दामी भएको थियो, ढेँडो भने जस्तै भएको थियो। सो गाइज होइन, अब आजको भिडियो हेरेर तपाईँहरूले हामीलाई अन्तिमसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि हामीलाई यसरी नै माया गरिदिनु होला। हामीले यसरी नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु ल्याउने प्रयास गर्दैछु। मैले चाहिँ नयाँ नयाँ कन्सेप्ट, नयाँ नयाँ भिडियोहरू। अब मैले यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइस। सो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। माया गरिदिनु होला। नयाँ नयाँ च्यानल छ मेरो। So don't forget to do like, comment and subscribe, guys. Bye bye, see you in next video.